यो मेरो कान्छो छोरो हो, यो मेरो कान्छी बुहारी हो, उसको माइती मकवानपुर हो, तामाङकी छोरी हो।
हजुर।
फुपूलाई त साँच्चै बिहानै लान आँट्नु भयो कि क्या भन्ने हुन्छ। अनि त्यस्तो भयो होइन।
उपाध्याय बाहुन हो, पण्डित परिवारको कान्छा छोराले ल्यायो, तर मैले राम्रो गरी स्वीकारेको छ।
काठमाडौँको दाजुको नम्बर मेरो मुखमा छँदैछ, त्यो दाजुले फोन गर्छन् म तल माथि भयो भन्ने चाहिँ मनमा छ नि फेरि।
हजुर।
चिनजान पहिल्यैदेखि थियो, तर त्यस्तो लभ चाहिँ थिएन। विदेशबाट आएपछि हल्का लभ भयो भनौँ न। यसो घुम्ने ओर्ने काम भयो काठमाडौँमा। छोराछोरी कति राम्रो थियो भन्छन् होइन।
हजुर हजुर।
अब के गर्नु त, यस्तै राम्रो हुन्थ्यो नि, पहिले मान्यौ न भनिदिन्छु, के भनिदिन्छु हो, जिस्काइदिन्छु।
हजुरको छोराले चाहिँ बाहुनी ल्याइहाल्नु भयो भने नि आमा।
ए बाहुनी पो ल्याएछ भनेर म फुर्किने चाहिँ कुरा आउँदैन, म त डन्ठ्याएर खेद्ने हो।
अब अहिले आमा बिरामी हुनुहुन्छ, अब आएको छ आउँदैनस् भन्नुहुन्छ। अब त्यही हो, लकडाउन भयो अनि अब नानीहरूको पढाइ छुट्टिन्छ भन्छ, अनि जानु पाएको छैन, अनि त्यही भएर मन रुन्छ। टेन्सन नगर्नु, हामी छौँ, अनि अब यो लकडाउन सकेपछि नानीहरूको इक्जाम सकेपछि आउनु नि भन्छ, बहिनीले सम्झाउँछ। आमा जानुहुन्छ माइत होइन, आमा जाँदाखेरि अनि मेरो पनि नजिक भए म पनि जानु पाए हुन्थ्यो भन्ने हुँदो रहेछ कि म।
हजुर हजुर। हजुर।
अनि त्यही पिर लाग्छ कि आमा। अनि उहाँलाई चाहिँ अलिक झ्याउ भयो होला ढोग्दा, घोडा टेकेर ढोग्नुपर्छ होइन, झापाले त फटा हुन्छ अनि भनेर भन्दाखेरि अब मेरो भाइ बहिनी पनि बा बेन्दामा लगेछ भन्ने उनीहरूलाई भयो नि त, डर डर।
हजुर। हजुर। डर डर भएछ है।
दर्शकबिन, आज हामीले अन्तर्जातीय विवाहको बारेमा यो चेतनामूलक भिडियो निर्माण गरेका छौँ। म बिरी लिम्बू तपाईँलाई यति बेला झापाको बुद्ध शान्ति नगरपालिका वडा नम्बर 4बाट ल्याएर आएको छु। झापाको बुद्ध शान्ति नगरपालिका वडा नम्बर 4मा बस्नुहुने लीला चापागाई र मकवानपुरकी सरिना लामा चापागाईको विवाह आजभन्दा 14 वर्ष अगाडि हुन्छन्। उहाँहरूको दुईवटा छोराछोरी छन्। उहाँहरूसँग गरिएको यो चेतनामूलक भिडियोको सामग्री आज हामीले ल्याएर आएका छौँ। सम्मान स्वरूप उहाँहरूलाई यो भिडियो हेरेर एक लाइक र भिडियोलाई सेयर गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र नजिकैको घन्टी बजाइदिनु होला। एकैछिन आउँ उहाँहरूसँग गरिएको भलाकुसारी तपाईँहरूमाझ हामी राख्न चाहन्छौँ।
आमा नमस्ते।
नमस्ते, मेरो पनि
आमा सन्चै हुनुहुन्छ आमा?
सन्चै छु।
हजुरको शुभ नाम भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई आमा।
इन्दिरा चापागाई। यो मेरो कान्छो छोरो हो, यो मेरो कान्छी बुहारी हो, उसको माइती मकवानपुर हो, तामाङकी छोरी हो। मेरो बाहुन उपाध्याय बाहुन हो, पण्डित परिवारको कान्छा छोराले ल्यायो, तर मैले राम्रो गरी स्वीकारेको छ। नाति नातिना छन्, घर परिवार छ, उसकै आसपासमा म बसिराखेको छु। मलाई केही भएको छैन र कसैलाई केही हुँदैन। राम्रो गरी स्वीकार्नुहोस्, कसैले अस्वीकार चाहिँ नगरिदिनु होला, कसैले दुःख नपाउन्।
मकवानपुरकी चाहिँ तामाङनी बुहारी हजुरले भित्र्याउनु भएको छ,
केही छैन मलाई त्यस्तो।
कसरी भित्र्याउनु भयो सन्ध्या पहिला हाम्रो दर्शकहरूलाई भन्नुहोस्।
छोराले लिएर आयो, मैले भित्र्याएँ
कहाँबाट ल्याएर आउनुभयो छोराले बुहारी चाहिँ?
काठमाडौँबाट।
काठमाडौँबाट, उहीँबाट आमा?
मकवानपुर भए पनि ऊ काठमाडौँ बसेकी थिए, काठमाडौँबाट लिएर आयो।
ए, हामी एकैछिन छोरासँग जोडिन्छ र आमासँग जोडिन्छ है। दाइ नमस्ते,
नमस्कार तपाईँहरू लगायत सम्पूर्ण यो तपाईँहरूको मिडिया हेरेर बस्नेलाई।
आराम हुनुहुन्छ है?
आराम छु।
हाम्रो दर्शकहरूलाई हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो लीला चापागाई।
हजुरले त अन्तर्जातीय विवाह गर्नुभएको छ नि, एउटा उपाध्याय पण्डितका चाहिँ छोरोले चाहिँ तामाङ समुदायको चाहिँ चेली विवाह गर्नुभएको छ है।
हजुर हजुर, हो 100%।
यसमा के यो कुनै एउटा तपाईँले विवाह गर्दाखेरि चाहिँ अन्तर्जातीय विवाह गर्दा घरमा चाहिँ तपाईँले आफ्नो तामाङनी श्रीमती ल्याएर आउँदाखेरि बाबा आमाले कुदाउनु भएन अथवा केही गाली गर्नु भएन?
त्यस्तो भएन। अब यो डाइरेक्ट चाहिँ ल्याइनँ, एक दिन भए पनि अब जातकै ल्याए पनि एक दिन त बाहिर राख्नै पर्ने हुन्छ कि, यो लोकलाई देखाउन गरेको थियो होइन।
हजुर हजुर हजुर
लोकलाई देखाउन एक दिन बाहिर राखेँ बिर्तामोड।
हजुर।
त्यस पछाडि आमालाई भनेर अनि ल्याएकै होस् भने किन त्यहाँ छोडेको त लिएर आउनु पर्दैन भन्नुभयो। अनि त्यहाँबाट सुइया गएँ, लिएर आएँ।
भनेपछि घरमै ल्याएर आइज भनेर आमाले भन्नुभयो। आमासँग हामी थोरै जोडिन्छ। आमा, अनि के हजुरले चाहिँ छोराले चाहिँ विवाह गरेर चाहिँ तामाङनी बुहारी ल्याएर आउँदाखेरि चाहिँ हजुरले नै घरमा ल्याएर आइज भनेर भन्नुभएछ,
मैले घरमा लिएर आइज अब अनि भने मैले गाउँघरमा चाहिँ हाम्रा लीलाले बुहारी लिएर आइरहेछ, लु भेला हौँ भित्र्याउँ भनेर मैले मान्छे बटुले भित्र्याएँ।
कस्तो लाग्छ आमा यो जातपातको कुरा गर्दाखेरि के लाग्छ आमा? धेरै ठाउँ त।
केही लाग्दैन मलाई चाहिँ, तर अरूले गर्दा चाहिँ अलिकति अनौठो अनौठो लाग्छ।
हजुर
अनि अब गर्नै हुँदैन भन्नु पनि भएको छैन, मान्छेको चित्त दुखाउनु पनि भएको छैन।
हजुर। अझै नेपालमा छ नि आमा यस्तो विकृतिहरू छ होइन?
जति छ जति छ
अन्तर्जातीय विवाह गर्दाखेरि चाहिँ धेरै दुःख पाएका छन् नि।
छन् त्यो मैले पनि देखेको छ।
तपाईँलाई चाहिँ कस्तो लाग्छ? तपाईँ त उपाध्याय पण्डितका श्रीमती हुनुहुन्छ, घरमा तामाङनी बुहारी हजुरले त एकदम मजाले स्वीकारेर भित्र्याउनु भएछ।
होइन, अब शिक्षाको कमीभन्दा मसँग त झन् शिक्षा नै छैन, तर त्यो चाहिँ ल्याइसकेपछि नभित्र्याउनु, गाली गर्नु, कराउनु चाहिँ त्यो बुद्धिको कमी हो।
हजुर।
तपाईँको बुहारी चाहिँ कुन बुहारी हुनुहुन्छ उहाँ चाहिँ?
यो कान्छी बुहारी हो।
कान्छी बुहारी। एकैछिन हामी दर्शक पनि उहाँको कान्छी बुहारीसँग हामी जोडिन्छौँ। नमस्ते, हजुरको शुभ नाम भनिदिनुहोस् न दर्शकहरूलाई।
नमस्कार, मेरो नाम सरिना चापागाई, ए लामा चापागाई। अब नागरिकता उताकै छ नि त।
हजुर, हजुरको चाहिँ माइती घर हाम्रो दर्शकहरूलाई अलिकति प्रश्न पारिदिनुहोस् न।
हजुर भन्नु। मेरो माइती घर मेरो मकवानपुर जिल्ला हो पर्छ।
हजुर, मकवानपुर। मकवानपुरको तामाङको छोरी र चाहिँ झापाको बुद्ध शान्ति 4का चाहिँ उपाध्याय पण्डित बाहुनका छोरोसँग हजुरको विवाह भएछ। उहाँले विवाह गरेर ल्याउँदाखेरि आमाले घरभित्र आउँदाखेरि केही समस्या गर्नु भएन?
त्यस्तो समस्या गर्नु भएन। अब हामी काठमाडौँ हुँदा पनि चिनजान थियो होइन, त्यही हुनाले मलाई केही भएन।
हजुर, भनेपछि हजुरहरूको चाहिँ लभ म्यारेज भयो कि कस्तो एरेन्ज म्यारेज के भयो?
अब उहाँ विदेश जानुभयो, विदेश जानु भएर अब पछि आउनुभयो, आउनु भएपछि अब ल म विदेश गएर आउँदा पनि तेरो बिहे गरेको रहेनछ, तँलाई म लान्छु भन्नुभयो। अब
एकैचोटि आउँदाखेरि घर भित्राउँदाखेरि चाहिँ कुन संस्कार अनुसार भित्राउनु भयो आमा?
हाम्रै संस्कार हुन्छ।
विवाह पनि भयो उहाँहरूको, गरिदिनु भयो?
गरिदिएको बिहा मैले बाहुनको वेद ल्याएर वेद पढाएरै मैले बिहे गरिदिएको। सिन्दुर पोते मैले एकदम पण्डित ल्याएरै गरेको हो।
ए, पण्डित ल्याउनु भयो अनि विवाह नै गरिदिनु भयो। कति अप्ठ्यारो अप्ठ्यारो त लाग्यो होला पहिला पहिला त है?
लागेन मलाई त
कस्तो के भन्नुहुन्छ जातपातको कुरा गर्दाखेरि यसमा कस्तो के गर्नुहुन्छ?
होइन। मैले कसैले यस्तो जात भने के भने भने पनि मेरा छोराले ल्याएको मेरै घरमा ल्याउँछ, तिमीहरूका घरमा लाने होइन, मलाई अप्ठ्यारो छैन भने त्यही हो।
समस्या भयो होला। अरू पण्डितका चाहिँ परिवारले, अरू चाहिँ ब्राह्मणका परिवारले चाहिँ यी चापागाईका परिवारमा के गरेका हुन्, यी के भएका भनेर।
अब त्यो बिग्रेका नासिएका मासिएका भन्ने त उनीहरूको ठाउँ हो, तर सबैले पनि गरी खानु हो।
हजुर
टिभीमा हामीले हेर्छ देख्छौँ।
हजुर, समस्या आएन आमा बिचमा?
अह आएन।
दर्शक एकैछिन हामी जोडिन्छौँ, उहाँका बुहारीसँगै जोडिन्छौँ। अनि भाउजू के छ अहिले माइत पनि जाँदै हुनुहुन्छ होला?
जान्छु माइत।
माइत जाँदा त दाइसँग जाँदा त तपाईँहरू कुन संस्कार अनुसार जानुभयो? तामाङ संस्कार अनुसार कि उपाध्याय पण्डितको संस्कार अनुसार जानुभयो नि?
अब के गरेर माइत गए पनि अब त्यस्तो खासै तामाङको उसले गएन हो।
हजुर
अब हाम्रो त अब के गर्नुपर्छ भने हाम्रो तामाङको जातको त ढोग्नुपर्छ होइन।
हजुर
अनि उहाँलाई चाहिँ अलिक झ्याउ भयो होला ढोग्दा, अब घोडा टेकेर ढोग्नुपर्छ होइन। हामी कतिखेर 4 बजे पुग्यो होइन माइत, सुरुमा माइत जाँदा 4 बजे पुग्यो।
हजुर।
अब बेलुका 8-9 बजे अब नसुतिन्जेलसम्म आइरहेको छ, ढोगिराख्नुपर्छ। अब त्यो हाम्रो
आफ्नो आफन्तलाई चाहिँ ढोगेर ढोगेर गर्नुपर्छ।
अब त्यो अब कस्तो हुन्छ भने ए फलाना त यस्तो अजातलाई जाँदा पनि यस्तो यसको व्यवहार रहेनछ भन्ने महसुस गर्नु भएन, उहाँले ढोग्नुभयो।
हजुर, ए मजाले ढोग्नुभयो।
यसरी ढोग्नुपर्छ है। अब त्यही हो नि, अब बुढा भए पनि अब कता बुढा भन्नु होइन, यसरी ढोग्नुपर्छ है बाबा भनेर मैले सिकाएँ होइन।
हजुर हजुर
उहाँले झ्याउ मान्नु भएन, ढोगिराख्नु भयो। अब पहिला मैले ढोग्नुपर्छ होइन, मैले ढोगेपछि अनि उहाँ चाहिँ पछि पछि
हजुर। ए घुँडा टेकेरै ढोग्नुपर्छ।
घोडो टेक्ने। अब किन
हामी एकैछिन जोडिन्छौँ तपाईँको श्रीमानसँग है, लीला दाईसँग। लीला दाई, ससुराली जाँदा पहिलो अनुभव पनि भाउजूले तपाईँलाई माइत लाँदा तपाईँको ससुराली जाँदा अनुभव सुनाउनु भएको छ।
अब यो
ढोगाइको क्रम हुन्छ नि त्यो घुँडा टेकेर हिजो चाहिँ ससुराली गएर चाहिँ संस्कार अनुसार ढोग्दाखेरि।
त्यो त पुरै त्यो नियममा त मर्नै पर्छ नि अब होइन। अब यस्तै पुरै यस्तो हुँदै हो, भुइँमै उयो गरेर चाहिँ ढोग्नुपर्ने हुँदो रहेछ होइन।
हजुर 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 हजुर।
त्यहाँ एउटा पोङ कि के भन्ने राख्छन्, अनि त्यो पोङहरू राख्छन्।
ए हजुर हजुर
अनि मान्छे अब त्यो नातागोता अब गाउँघर भएपछि सबै नातागोता त हुन्छ नि होइन।
हजुर हजुर।
नातागोता आइरहेको छन्, ढोगिराख्नु पर्ने रहेछ,
भनेपछि बिहेको दिन चाहिँ ढोगिराख्नु पर्ने। धेरै थाक्नु होला त्यो दिन त है।
ढोगिराख्नु पर्ने। अब थाके पनि अब आफ्नो यो त गर्नु कर्तव्य त पुरा गर्नु परिगयो।
हजुर हजुर।
म ससुराली गएको पनि त्यही एकैचोटि मात्रै हो। त्यसपछि म विदेश विदेश भएँ, यिनीहरू चाहिँ गइरहेको छन् होइन, केटाकेटी छोराछोरीहरू गइरहेको छन्, श्रीमती गइरहेको छन्, म चाहिँ एकैचोटि मात्रै हो।
हजुर। हजुरले कस्तो अनुभव गर्नुभयो कि एउटा उपाध्याय पण्डितका छोराले चाहिँ तामाङ समुदायको चाहिँ एउटा छोरी ल्याएर विवाह गर्नुभयो अनि त्यहाँ जाँदा उहाँहरूको संस्कार र उपाध्याय पण्डित परिवारको संस्कारमा के भिन्नता पाउनुभयो, अलिकति दर्शकहरूलाई भनिदिनुहोस् न।
म यो सानै उमेरदेखि नै यो जात भन्ने चाहिँ सबै एउटै जस्तो लाग्थ्यो कि होइन।
हजुर
यो सानो जात, यो ठुलो जात, यसको बिहे गर्नुहुन्छ उस्तो चाहिँ मलाई लाग्ने थिएन होइन।
हजुर।
त्यो भएर आफ्नो उसमा अब भाग्यमा पनि यस्तै नै लेखेको रहेछ होइन।
हजुर त पण्डितका उपाध्याय पण्डितको चाहिँ श्रीमती हुनुभएको छ है।
हजुर
अप्ठ्यारो अप्ठ्यारो लाग्दैन?
अप्ठ्यारो लाग्दैन मलाई। अब किनभने होइन, अब मेरो माइला जेठाजीको पनि अजातै हो होइन, अनि अब साइलाको पनि अजातै हो, अब म पनि अजातै हो।
हजुर हजुर हजुर
अप्ठ्यारो त्यस्तो भएन। आमालाई मैले पहिल्यैदेखि काठमाडौँ हुँदा पनि मैले चिनेको हो।
हजुर। आमा चाहिँ कस्तो हुनुहुन्छ? हजुरको सासु आमाको पनि थोरै कुराकानी गरौँ न, कस्तो हुनुहुन्छ उहाँ? होइन?
आमा साह्रै राम्रो हुनुहुन्छ, अब कुराहरू बुझाउनुहुन्छ, नजाने कुराहरू बुझाउनुहुन्छ, यस्तो होइन भन्नुहुन्छ।
हजुर
के गाह्रो साह्रो भयो भने आमा यस्तो भयो है भन्छु होइन।
हजुर
आमाले अब त्यस्तो होइन नि, यस्तो हो भनेर सम्झाउनुहुन्छ आमाले।
अनि पहिलोपटक चाहिँ दाइले त विवाह गरेर हजुरलाई ल्याउँदाखेरि त अलिक गाह्रो भयो होला, के भनेर ल्याउनु भयो नि आमाले त घरमा भित्र्याउँदा कसरी भित्र्याउनु भयो? हजुर
मलाई त राम्रै गरेर भित्राउनु भयो अब होइन।
हजुर
अनि उता काठमाडौँबाट आयो, काठमाडौँबाट आएपछि चाहिँ अब अहिले पनि छ नि त काठमाडौँमा त हल्ला, झापाली त फटा हुन्छ अनि भनेर भन्दाखेरि अब मेरो भाइ बहिनी पनि बा बेन्दामा लगेछ भन्ने उनीहरूलाई भयो नि त, डर डर भयो नि।
हजुर हजुर। डर डर भएछ है? हजुर
अनि झन् उहाँले त के भन्नुभयो भने अनि मलाई त अब बिर्तामा छोडेर आउनुभयो होइन।
हजुर
अनि बिर्तामा छोडेर आउनुभयो, आमाले त विश्वासै गर्नुभएको थिएन। अनि किनभने चाहिँ उहाँको झोलामा चाहिँ मेरो कुर्ता परेछ कि।
हजुर।
अनि पर्दाखेरि चाहिँ अब शनिबारको दिन थियो। अनि बहिनी शिविरको अहिले त त्यो बहिनीहरू उहाँहरू हुनुहुन्न यहाँ होइन, अमेरिका जानुभएको छ।
ए हजुर हजुर।
अनि साँच्चीकै ल्याउनु भएको रहेछ दाजुले, हजुरआमा भाउजूको कुर्ता पनि यहाँ झोलामा रहेछ भनेर बहिनीहरूले भन्नुभयो। अनि त्यसपछि आमाले के भन्नुभयो भने नल्याउँदा ल्याएपछि घरमै ल्याउनु, किन अर्काकोमा राखेको भन्नुभयो। अनि फेरि आइहाल्नु भएछ बाइक लिएर अनि मलाई लिन।
ए हजुर, त्यही दिन हजुरलाई चाहिँ भित्र्याउनु भयो।
हजुर, अनि ल्यायो होइन, उहाँले ल्याउनु भयो।
हजुर
अब कहिल्यै देखेको थिएन। अब उता त हाम्रो पश्चिमतिर त यस्तो सानो सानो घर हुँदैन नि त, ठुल्ठुलै हुन्छ कि माटो घरहरू हुन्छ।
हजुर।
अनि म त तल त्यो शिविरमा आइपुग्यो। शिविरमा आइपुगेपछि त आइपुगेन तपाईँको घर भनेर मैले सोधेँ होइन, त्यो बगान कटेपछि त।
हजुर हजुर
अनि ऊ त्यो डाँडा काटेर पल्ल दुईवटा डाँडा काट्नुपर्छ भन्यो कि, ला मलाई त साँच्चै बिहानै लान आँट्नु भयो कि क्या भन्ने हुन्छ।
हजुर
अनि त्यस्तो भयो होइन।
हजुर।
मनमा चाहिँ फेरि के त उयो छ भने एउटा ए काठमाडौँको दाजुको नम्बर मेरो मुखमा छँदैछ, त्यो दाजुले फोन गर्छु नि म तल माथि भयो भन्ने चाहिँ मनमा छ नि फेरि।
हजुर
हाम्रो दाजु त्यो काठमाडौँको माल दाजुसँग त होइन, हामी एउटै घरमा 9 वर्षसँगै बसेको हो नि त।
हजुर हजुर। डराउँदै डराउँदै विवाह भएछ है धेरै। हजुरले डराउनु भएछ नि दाइले चाहिँ विवाह गरेर ल्याउँदाखेरि।
हजुर। अनि अलि अब डर डर त लाग्छ र पनि। अनि आमा पनि अब मैले चिनेको, उहाँ पनि काठमाडौँमा आइरहनु भएको थियो होइन।
ए हजुर।
त्यस्तो खासै डर त लागेन। बा घरमा नल्याउने हो कि नपुग्ने, घरमा नपुग्राउने हो कि भन्ने चाहिँ डर।
त्यति बेला त होइन नजिकै यो झापा र यो भारतको सिमाना पनि नजिकै, हजुरलाई चाहिँ भित्र हजुरको परिवारलाई अनि हजुरलाई चाहिँ बेत्तमा लगेको जस्तो भएछ अनुभव।
हजुर हजुर। अनि झन् मलाई त दुईवटा डाँडा काट्नुपर्छ भन्दा ल इन्डियाको बोर्डरै कटाउने हो क्या, घरमा नल्याइकन भन्ने म।
हजुर। ठ्याक्कै घरमा ल्याइपुग्दा चाहिँ कस्तो अनुभव गर्नुभयो? काठमाडौँमा देखेको आमा घरमा देख्दाखेरि कस्तो अनुभव गर्नुभयो नि त्यति बेला?
अब घर त अब आमालाई देख्यो होइन, आमा यस्तै घाम अब असारको बेलामा हो, घामै लागिरहेको थियो।
हजुर हजुर हजुर
म ऊ यहाँ तल आइपुग्दा चाहिँ आमा ऊ यहाँ बसेर हेरिरहनु भएको थियो कि ए आमा घर त यहाँ रहेछ, आमा यहाँ पो हुनुहुँदो रहेछ भनेर ढुक्क भयो।
हजुर
अनि त्यसपछि शनिबारको दिन थियो होइन।
हजुर
अनि बहिनीहरू अब त्यतिखेर त नेपाल टेलिभिजनमा पनि पुरा नेपाली फिल्म आउने गर्थ्यो नि त, अनि हेर्ने भिड थियो घरमा।
हजुर हजुर। ए हजुर
अनि बहिनीहरू हुनुहुन्थ्यो, शिविरको बहिनीहरू, उहाँहरू अहिले अमेरिकामा हुनुहुन्छ।
हजुर
अनि उहाँहरूले चाहिँ मलाई ए दाजुले भाउजू ल्याउनु भएछ, आमा हजुरआमा भित्र आउनुपर्छ भनेर उहाँ बहिनीहरूले नै हस्याङ फस्याङ गरेर कलशहरू ठाकठिक पार्नुभयो।
हजुर
अनि आमाले यसो यसो गरेर यसो यसो गरेर समातेर भित्र पस्नुपर्छ है भन्नुभयो आमाले।
हजुर हजुर
अनि भित्र गएर कलश सलस समाउन लाउनु भयो आमाले। अनि यहाँ राख्नु त्यहाँ राख्नु भनेर सिकाइदिनु भयो।
अब यो स्कुल जान्छ, स्कुल जाँदा चाँडै खाना खानुपर्छ, ऊ खाना खान्छ जान्छ, हामी घरमा बस्ने अलिक अबेला खान्छौँ, सबै एकै ठाउँमै जस्तो छ, त्यस्तो छुट्टाफुट्टा त्यस्तो छैन,
हजुर हजुर। ए एकै ठाउँ बस्नुहुन्छ, यिनै बस्नुहुन्छ। ए अनि काठमाडौँमा देख्नुभएको बुहारी चाहिँ एकैचोटि घरमा छोरोले ल्याउँदा तपाईँलाई कस्तो भयो आमा त्यति बेला?
कस्तै पनि भएन, त्यस्तो नराम्रो फिल भएन। मैले राम्रै फिल भयो, राम्रै गरी भित्र्याएँ, राम्रै गरी बिहे गरेँ। गरी खाइदिएनन् भने चाहिँ नराम्रो हुन्छ, गरी खाए भने चाहिँ मलाई अब बा स्वर्ग जान्न कि बा के हुन्छ कि मान्छेले केही भन्छन् कि भन्ने मलाई मनमा डर छैन। एउटा सन्देश यहीँ दिइहाल्छु, आफ्ना छोराले रुचाएर जो ल्याउँछ त्यो मायाले बोलाइदिनुहोस्, राम्रो गरी घर गराएर खुवाउनुहोस्, सिकाउनुहोस्, सधाउनुहोस्।
हजुर
अरू जनावर ल्याउँदैन, मान्छे नै ल्याउँछ, त्यसलाई हेला होचो नगर्नुहोस्।
हजुर। तपाईँले त तामाङनी बुहारीहरू भित्र्याउनु भयो घरमा है आमा, कस्तो कस्तो लागेन? कसैले भन्छ नि तामाङहरूले त चाहिँ के अरे गाईको गोरुको मासु खान्थे, उनीहरूको पहिलाका समाजको त्यो थिए।
होइन, उनीहरूको संस्कारमा खान्थे होला नि, अहिले बाहुनले पनि खान बाँकी राखेको छैन,
हजुर, बाहुनले पनि खान्छन् आमा अहिले?
अहिले खान्छन्, तर अर्कालाई भन्न चाहिँ बाहुनको मुख अलिक छुचै हुन्छ, नाक चुचो र मुख छुचो चाहिँ हुन्छ नै।
हजुर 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 हजुर
तर के भने हाम्रामा चल्दैन, हाम्रामा नचलेपछि यहाँ लु नखा है हाम्रामा हुँदैन भन्दा खाँदैनन्, मान्छन्, भनेको मान्छन्।
हजुर।
मान्छे हो, मान्छेको संस्कार उनीहरूले पनि लिन्छन् नि त।
तामाङ कुलका बुहारी हजुरले पाउनु भएको छ।
होइन, ठिकै छ त, राम्रै छ।
खाना
होइन, ठिक्क नभए पनि आफूले ठिक मान्नुपर्छ, नजानेको कुरा अराउनुपर्छ, सिकाउनुपर्छ।
हजुर। हजुरले नि तामाङको छोरी हजुरको बुहारी हुनुहुन्छ, कान्छी बुहारी है, उपाध्याय पण्डित कि हजुर त श्रीमती हुनुहुन्छ, पण्डित हुनुहुन्छ, उपाध्याय पण्डित हुनुहुन्छ। अनि तामाङकी छोरीले चाहिँ बुहारीले खाना पकाएको हजुरले खानुहुन्छ?
खान्छु, हुन्छ, खान्छु।
खानाहरू हुन्छ, चियाहरू हुन्छ नि,
अब मेरो श्रीमान हुनुहुँदैन, तिथि श्राद्ध गर्दाखेरि यो तामाङकी छोरी भए पनि अहिले लु है आज श्राद्धको दिन यसो गर्नुपर्छ भन्दा उसले गर्ने कुरा सबै गर्छ,
ए पूजापाठ उहाँले लाउनुहुन्छ भनेपछि बाहुनलाई पण्डितलाई चाहिने सबै चाहिँ।
गर्छ, सबै ठिक पार्न उसले जान्दछ।
ए अहिलेसम्म नेपाली समाज त छैन नि त। नेपाली समाजमा जस्तो उपाध्याय ब्राह्मण मात्रै नभएर
होइन, अब यही ठाउँमा पनि कति कहाँ आउने पुरेत चाहिँ, खै पुरेत पनि मसँग अलिकति डराउँछन् क्यार,
हजुर
बुहारीहरू राख्छन्।
हजुर
कसैका चाहिँ भित्र पस्नु हुँदैन, अजा बुहारीले चाहिँ बाहुनी बाहुनी भेला भएर श्राद्ध गर्नुपर्छ भन्छन् अरे।
हजुर।
मेरामा त्यसो भन्ने पुरेत आएका छैनन्, छैनन्,
अहिलेसम्म हजुरलाई भनेको छैन। भन्नुभयो भने हजुरले के भन्नुहुन्छ उहाँहरूलाई?
भनेकै छैनन्। भने भने पनि म जवाफ दिइहाल्छु, तर भनेका छैनन्।
हजुर।
मैले चाहिँ अब श्राद्धका दिन आज श्राद्ध छ, अब घर लिप, यस्तो गर उस्तो गर, सिधा बनाऊ, म सबै लाउँछु। खोइ लान्छन् ती बाहुनलाई पनि केही भएको छैन होला।
है हजुरको त उमेरमा त बाहुनीहरू पनि थियो होला नि त, पण्डित उपाध्याय पण्डित हुनुहुन्छ, बाहुनीहरूले पनि यसो प्रेम पल गरेका।
त्यो त प्रशस्तै प्रशस्तै प्रशस्तै।
त्यति बेला हजुरलाई त्यस्तो केही आएन प्रेम प्रस्तावहरू, विवाह गर्नुपर्छ भनेर?
प्रेम प्रस्तावहरू नआएको होइन, प्रेम नभएको नि होइन कि, तर त्यति बेला भनेको म एउटा गरिबीको कारणले लेखेको उता रहेछ होइन, गरिबीको कारणले काठमाडौँ भौतारेँ।
हजुर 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 हजुर
काठमाडौँ भौतारिँदाखेरि त्यतै मार्केटिङ गर्दै बसेँ। अनि बिचमा बाबा खस्नुबाट आएँ।
हजुर
बाबा खसेपछि 45 दिनको काम सकेर पासपोर्ट बनाएर म विदेश लागेँ।
हजुर
विदेश 3 वर्ष बसेर आएपछि उसलाई बिहे गरेँ है।
हजुर
चिनजान पहिल्यैदेखि थियो, तर त्यस्तो लभसी थिएन। विदेशबाट आएपछि हल्का लभ भयो भनौँ न, यसो घुम्ने ओर्ने काम भयो काठमाडौँमा एक दुईवटा पार्कतिर।
हजुर हजुर हजुर
अनि अहिलेसम्म अनि चाहिँ फेरि यसलाई एउटा छोरी भएपछि म फेरि विदेशै लागेँ।
हजुर हजुर हजुर
लामो समयसम्म विदेश बसेँ यसपालि चाहिँ। अब जीवन चलि नै रहेको छ। अब पहिले पहिलेको त्यो बाहुनीहरू सम्झिँदा कहिलेकाहीँ भेट हुँदाखेरि पुलुक्क हेराएर मात्रै हुन्छ, अब त के बोल्नु र होइन।
हजुर हजुर
कुनै कुनैले चाहिँ भन्छ तपाईँको छोराछोरी कति राम्रो छ भन्छन् होइन।
हजुर हजुर।
अब के गर्नु त, यस्तै राम्रो हुन्थ्यो नि पहिले मान्यौ न भनिदिन्छु, के भनिदिन्छु हो, जिस्काइदिन्छु।
हुन्छ भाउजूले यदि हामी रमाइलोको कुराकानी पनि गरौँ न है, यदि चाहिँ उपाध्याय पण्डित बाहुन हाम्रो लीला दाइले चाहिँ अर्की भाउजू ल्याउनु भने हजुर स्वीकार्नुहुन्छ?
म बाहुनी ल्याउँछु ए यस्तो भनेर भन्नुभयो भने अब मैले त अब हुँदैन हुँदैन भनेर मैले झगडा गर्ने कुरा आउँदैन। अब छोराछोरीको गर्ने बेला अब बाउले नै खोजिहिँड्छ भने अब मैले के भन्नु, अब यो त्यही हो। अब उहाँले पनि बुझ्नुपर्ने हो होइन,
होइन, जति नै बाहुनी खडा भएर आयो भने पनि म स्वीकार्दिनँ नि फेरि,
हजुर।
अब उहाँले बुझ्नुपर्ने हो नि त। अब उहाँले अब
म स्वीकार्दिनँ। म जो आएको छ त्यसलाई सिकाउने, अराउने, फकाउने, राख्ने हो। त्यहाँ दोस्रो तेस्रो झगडा गराउन म चाहदिनँ नि फेरि।
हजुरको छोराले चाहिँ बाहुनी ल्याइहाल्नु भयो भने नि आमा, अब घरभित्र हजुरले पस्न दिनुहुन्न
अह म त्यो अब ए बाहुनी पो ल्याएछ भनेर म फुर्किने चाहिँ कुरा आउँदैन, म त डन्ठ्याएर खेद्ने हो।
भनेपछि जातपात एउटै हुन्, सबै एकै हुन्, काट्दा एउटै रगत आउँछन् भन्ने आमाको भनाइ हो।
अन्तर्जातीय विवाह मैले भन्न खोजेको खोजी खोजी गर भनेको होइन, आफ्ना छोराछोरीको इच्छा अनुसार कसैले गर्न खोजेको छ भने तिनीहरूलाई भत्ताभुङ्ग गर्ने, गाली गर्ने, कुट्ने, तनाव दिने काम चाहिँ कसैले पनि नगर्नु। घरमा ल्याएर भित्र्याउँदा त्यो घर आगो लाग्ने पनि होइन, डढेलो लाग्ने पनि होइन। उनीहरूले गरी खान्छन्, गरी खाँदाखेरि गरी खान जानेनन् भने बरु तरिका सिकाउने, आफ्नो मान्ने हो। आफ्नो घरमा आएको मान्छे आफ्नो हुन्छ।
पहिला त अब डरै लाग्यो, अब पछि चाहिँ डर लागेन। अब त्यस पछाडि अब छोरी भयो, छोरी भएपछि अब ए मेरो अब यहीँ रहेछ भन्ने हुन्छ नि त।
हजुर
अब छोराछोरी भइसकेपछि अलि माइत जाने अब उहाँहरू चाहिँ कमै हुन्छ।
हजुर
झन् अब ठुली भएर स्कुल जान थालेपछि झन् अब माइत जान झन् नै रोकिँदो रहेछ कि। अब किनभने नानीहरूको पढाइ बिग्रिन्छ।
हजुर
अब अहिलेको जमानामा एक दुई कक्षा भए पनि बोर्डिङ पढाउँ भन्ने धारणा हुन्छ होइन।
हजुर
अनि त्यस कारणले अब हामी चाहिँ नानीहरू सानो हुइन्जेलसम्म चाहिँ पैसा तिरिराख्नुपर्छ। अब स्कुल यता छोडेर हुँदैन, अब उता किन माइत जानु भन्नेतिर हुँदो रहेछ होइन।
हजुर
अनि त्यस पछाडि चाहिँ अब नानीहरू पढ्दै गएपछि चाहिँ मम्मी हामी मावलामा गएपछि हाम्रो पढाइको पाठ छुट्टिन्छ, हामी नजाने भनेर नानीहरूले पनि त्यसो भन्न थालेपछि माइत जाने अलि ढिलो उयो नै हुँदो रहेछ, समय लाग्दो रहेछ। अनि अब माइतमा चाहिँ के भन्नुहुन्छ भने होइन, अहिले म मेरो भाइ बहिनीलाई, मेरो आमालाई, दाजुभाइहरूलाई भन्न चाहन्छु होइन, अब छोराछोरी ठुलो भएपछि अनि स्कुल जानुपर्छ भन्छ, उनीहरू आफै अब मान्दैन।
हजुर
अनि म माइत नगएको पनि धेरै भयो होइन, त्यही हो।
कस्तो कस्तो मन पनि रुन्छ होला है माइत जान नपाउँदा त धेरै
हजुर, रुन्छ।
किन रोकिन्छ
धेरै पिर हुन्छ होला होइन?
अब अहिले आमा बिरामी हुनुहुन्छ, अब आएको छैन, आउँदैनस् भन्नुहुन्छ। अब त्यही हो, लकडाउन भयो अनि अब नानीहरूको पढाइ छुट्टिन्छ भन्छ, अनि जानु पाएको छैन, अनि त्यही भएर मन रुन्छ। अहिले आमा अब मुटु सुन्नियो, मुटुमा पानी जम्यो भन्यो होइन आमालाई।
हजुर
अब जान्छु नि अब भन्दा नि अब कसरी भन्ने, अब त्यत्रो लकडाउन भएर नानीहरूको पढाइ भर्खर सुरु भएको छ, अब म जानु पनि मिल्दैन, त्यही भएर दुःख लाग्छ अहिले चाहिँ। अनि बहिनीहरूले भन्छ, अनि बहिनीहरू पनि काठमाडौँमै छ मेरो, अनि टेन्सन नगर्नु हामी छौँ, अनि अब यो लकडाउन सकेपछि नानीहरूको इक्जाम सकेपछि आउनु नि भन्छ, बहिनीले सम्झाउँछ।
हजुर। माइतीहरू पनि हुनुहुन्छ तपाईँको?
मेरो 4वटा दाजुभाइ हो।
हजुर। अनि तिहारमा त फुलमाला पनि हजुरले लाउनुहुन्छ होला अहिले कति कति?
बिहे गरेपछि त म 2-3 कति 3 खेप लायो। अब मैले बिहे गरेको अहिले 13-14 वर्ष भयो होइन। अनि हाम्रो चाहिँ अब 4जना दाजुभाइ हो, अनि अब 4 बहिनी हुँदाखेरि अब पालै पालै लाउने गरेको थियो। अब त्यही हो, अहिले म त्यस्तै अब 3-4 वर्ष जति भयो माइत नगएको।
हजुर। हजुरको बुवा आमा हुनुहुन्छ?
हुनुहुन्छ।
कुन ठाउँ हुनुहुन्छ आमा?
अर्जुनधारा।
अर्जुनधारामा। कहिले कहिले जानुहुन्छ माइत आमा?
हिजो अस्ति गएर आएकी
बुवा आमाको मुख हेर्न कस्तो लाग्छ?
अनि आमा जानुहुन्छ माइत होइन, आमा जाँदाखेरि अनि मेरो पनि नजिक भए म पनि जानु पाए हुन्थ्यो भन्ने हुँदो रहेछ कि म।
हजुर हजुर हजुर
अनि त्यही पिर लाग्छ कि आमा माइत म गएको है माइत भनेपछि चाहिँ मलाई पिर लाग्छ, रुनु
जितपुर हो मेरो जन्मस्थल हो। जितपुर धेरै वर्ष
हजुर
मन लाग्छ।
बसेर अहिले यहाँ अर्जुनधारा आउनु भइरहेछ।
हजुर। अहिले हजुरको बुवा आमा चाहिँ हजुर माइत गइराख्दाखेरि आफ्नो बुहारीले म माइत जान नपाएको एउटा पिर हुन्छ अनि मन रुन्छ भन्नुभएछ। यो विषयमा अलिकति आफ्नो अनुभव राखिदिनु न आमा, एउटा आमालाई कति पिर लाग्छ?
पिर त हुन्छ, मन रुन्छ, जान पाएको छैन।
मलाई पनि लाग्छ अब मेरो श्रीमती चाहिँ माइत जान नपाइरहँदाखेरि दुःख त लाग्छ। अब के गर्नु, अब टाढा छ।
ससुराली जाँदाखेरि त कस्तो हुन्छ नि, एउटा पण्डितको परिवारमा आउने फ्यामिलीको सेवा सत्कार हुन्छ नि, एउटा खानदान होइन, एउटा चाहिँ पाहुनालाई दिने एउटा हुन्छ नि मेजमान, कस्तो पाउनु भएको छ तामाङ समुदायमा, कस्तो हुँदो रहेछ?
होइन, राम्रै हुन्छ, त्यस्तो नराम्रो हुँदैन।
हजुर
अब म गएँ भने उनीहरूको घरमा पनि त्यो बाख्रा साख्रा हुन्छ, त्यो अरू ल्याउँदैन, राम्रै गर्छन्।
हजुर।
त्यस्तो
मान्छे खसी काट्ने, खुवाउने, मेजबान गर्ने।
काट्यो भने काटेकै, काटेन भने गाउँबाट पछि जसरी ल्याउँछन्।
छोरा जन्म्यो, छोरा जन्मेपछि मैले 4 महिना भएको थियो छोरा।
हजुर
अब अहिले त नानीहरूको पढाइ सुरु भएको छैन, माइतमै गएर बस्नु, अलि दिन बस्नु भन्नुभयो आमाले त्यतिखेर होइन।
हजुर हजुर
अनि अब मेरो पनि एउटा छोरा छ, एउटा छोरी छ। अनि अब मैले त अब आमाले नै हो हुर्काउनु भएको होइन, आमाले नै हुर्काउनुहुन्थ्यो, के खान्छ के खाँदैन सबै आमाले नै पकाएर खुवाउनुहुन्थ्यो।
हजुर
मैले त अब भन्नुपर्दा या होइन सरहरूको अगाडि भन्नुपर्दा नानी त मैले जन्माएको मात्रै हो, उहाँले नै गर्नुहुन्थ्यो आमाले।
हजुर
अनि पनि तामाङको छोरी भए पनि म सुँगुरको मासु खाँदिनँ, गोरुको मासु खाँदिनँ नि त।
खाँदैनन्,
हामी पश्चिममा त अब सुँगुरै देखेको हुँदैन।
हजुर
अनि त्यो सुँगुरको मासु अब मेरो आमाले के भन्नुहुन्छ माइतमा, अब यस्तो हुन्छ भन्नुहुन्छ, ए झापातिर त पुरा गोरु काट्छ अरे, सुँगुरहरू पाउँछ अरे, त्यस्तो चाहिँ नखाउला तिमीले, सबै थोक खायो भने त्यो दुइटा जिनिस चाहिँ नखानु भन्नुहुन्छ। हाम्रो त उता त कुखुरा त्यस्तै खसी त्यस्तै बाख्राहरू मात्रै हो नि त, त्यस्तै मात्रै हो।
हजुर। ए
अनि सुँगुर उता गोरुहरू खाँदैन हाम्रो माइतमा पनि। अनि यता चाहिँ बिहे गरेर आएपछि अनि सुँगुरहरू खान्छ अरे, अब यो गाउँमा आएपछि त होइन, गाउँमा पनि सुँगुरहरू काट्छ अरे भन्छ।
ए हजुर हजुर
अनि अलि अप्ठ्यारो कस्तो कस्तो लाग्छ क्या, कस्तो हुन्छ होला यो सुँगुरको मासु खाँदा भन्छ। अनि अहिलेसम्म मैले बिहे गरेर 14 वर्ष भयो होइन, अनि मैले खाएको पनि छैन, खानु पनि नपरोस् नखाएको जिनिस होइन।
हजुर हजुर।
अनि मेरो छोरा छ, मेरो छोरी छ, तिनीहरूले मासु मांस केही खाँदैन,
खाँदैन।
ए उहाँहरूले खानुहुन्न?